Hello everyone, welcome to Nepal Online School. Nepal Online स्कुलमा यहाँहरूलाई स्वागत छ। आज हामी यो भिडियोमा क्लास 8 को युनिट 5 अथवा ट्रिगोनोमेट्रिक रेसियोको एक्सर्साइजहरूको बारेमा चर्चा गर्नेछौँ र एक्सर्साइजहरू यो भिडियोमा गर्नेछौँ। सबै एक्सर्साइजहरू हामी सल्भ गर्ने कोसिस गर्नेछौँ र हामीले योभन्दा अगाडिको भिडियोमा ट्रिगोनोमेट्रिक रेसियो भनेको के हो बुझिसकेका छौँ र योसँग रिलेटेड केही एक्जाम्पलहरू पनि सिकिसकेका छौँ। र आज चाहिँ हामी यो ट्रिगोनोमेट्रिक रेसियोको एक्सर्साइजहरू गर्दैछौँ, एक्सर्साइज 5.2a। र एकदम सजिलो छ एक्सर्साइजहरू। तपाईहरुले यदि थ्योरीलाई राम्रोसँग बुझ्नु भएको छ भने एकदमै सहज हुन्छ एक्सर्साइज गर्नको लागि। र सुरुमा हामी अब 1 नम्बरबाट स्टार्ट गर्छौँ र 1 नम्बरमा 1 को एमा 1 मा धेरै प्रब्लमहरू छन्। 1 को एमा what is trigonometric ratio भनेर सोधिएको छ। T R I G O N O M E T R I C R A T I O ratio। एकदम सजिलो छ यसको एन्सर र हामीले सिकिसकेका छौँ योभन्दा अघिको भिडियोमा। र साइड्स दुईवटा साइड राइट एङ्गल ट्रायङ्गलको कुनै दुईवटा साइडको रेसियोको सेट्सलाई नै हामीले ट्रिगोनोमेट्रिक रेसियो भनेर भन्छौँ र यसको एन्सर यसरी लेख्न सक्छौँ। Answer the sets of ratio of any two sides of the right angled triangle is called trigonometric ratio। ल, एकदम सजिलो छ, हेर्नु होला है त। यसले भन्न खोजेको कुरा हामीले अस्ति नै योभन्दा अघिको भिडियोमै सिकिसकेका छौँ। योभन्दा अगाडिको सुरुको भिडियोमा हामीले ट्रिगोनोमेट्रिक रेसियोको बारेमा मात्र चर्चा गरेका छौँ र थप बुझ्नको लागि त्यो भिडियो पनि हेर्नुहोला भाइ बहिनीहरूले। एकदम सजिलो छ। ट्रिगोनोमेट्रिक रेसियो भनेको चाहिँ कुनै एउटा राइट एङ्गल ट्रायङ्गलको दुईवटा साइडको रेसियोको जुन सेट्स छ त्यसलाई नै हामी ट्रिगोनोमेट्रिक रेसियो भन्छौँ। र हामीसँग जम्मा जम्मी कतिवटा ट्रिगोनोमेट्रिक रेसियो छ भनेर पढेको थियौँ हामीले। हामीले छवटा ट्रिगोनोमेट्रिक रेसियो पढेको थियौँ। 6 ट्रिगोनोमेट्रिक रेसियो हुन्छ भनेर हामीले पढेका छौँ। र तिनीहरू के के हुन् त? एकदम सजिलो छ। साइन, अब यसमा ठिटा राखेर नै लेख्न सकिन्छ, जुनसुकै प्यारामिटर अथवा एङ्गल राखेर लेख्न सकिन्छ। Cos theta, tan theta, cosec theta, sec theta र कट थिटा। एकदम सजिलो छ। र ल 1 नम्बरको ए को सक्यो। अब बी मा जान्छौँ हामी। बी मा क्वेसन छ, what are fundamental trigonometric ratio।
अब यसको एन्सर लेखौँ। हामीलाई थाहा छ ट्रिगोनोमेट्रिकको फन्डामेन्टल रेसियो भनेको तीनवटा छ, साइन, कस र टेन। योभन्दा अघिको भिडियोमा हामीले यसको बारेमा डिटेलली चर्चा गरिसकेका छौँ, त्यसकारण यसमा हामी एन्सर मात्र लेख्छौँ। The fundamental trigonometric ratio are sin theta, cos theta and tan theta। ल, एकदम सजिलो छ, यो हामीले सिकिसकेका छौँ। फन्डामेन्टल ट्रिगोनोमेट्रिक रेसियो भन्यो भने जहिले पनि साइन थिटा, कस थिटा र टेन थिटा लिने। र यदि हामीलाई रेसिप्रोकल अथवा कम्प्लिमेन्ट्री ट्रिगोनोमेट्रिक रेसियो सोध्यो भने यसको ठ्याक्कै उल्टो साइनको रेसिप्रोकल भनेपछि कोसेक थिटा हुने भयो, कस थिटाको सेक थिटा हुने भयो र टेन थिटाको कट थिटा भनेर लिन्छौँ। ल भाइ बहिनीहरू, यो कुरा याद गर्नुहोला। र त्यसै गरी अब सी नम्बरमा छ state Pythagoras theorem, ORAS theorem. ल, यो पाइथागोरस थेरम स्टेट गर भनेर हामीलाई सोधेको छ। त्यसको लागि हामीले सिकिसकेका छौँ पाइथागोरस थेरम भनेको हाइपोटेनियसको स्क्वायर is equals to पर्पेन्डिकुलरको square plus बेसको स्क्वायर। ल, अब हामी यसको एन्सर लेख्छौँ, एकदम सजिलो छ। The square of the hypotenuse, the square of the hypotenuse is equal to the sum of square of perpendicular and base। यो भनेको हाइपोटेनियसको square h square is equals to sum भनेको जोड के के को square of perpendicular and base, त्यो भनेको p square plus b square। ल भाइ बहिनीहरू, यति नै हो। हाइपोटेनियसको स्क्वायर is equals to पर्पेन्डिकुलरको square P square plus बेसको square h square is equals to p square plus b square। ल, यो नै हाम्रो हाइपोटेनियस को स्क्वायर बराबर पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर हुन आउँछ र यसैलाई हामी पाइथागोरस थेरम भन्छौँ। ल, त्यो पछि अब हामी अर्को क्वेसनमा जान्छौँ, 1 को डीमा। ल, डीमा के क्वेसन छ भन्दाखेरि list the name of trigonometric ratios। ल, हामीलाई ट्रिगोनोमेट्रिक रेसियोको लिस्ट लेख भनेको छ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, हामीले अगाडि नै पढिसकेका छौँ। ट्रिगोनोमेट्रिक रेसियो कतिवटा छ? 6वटा छ। ल, त्यसको नाम लेख्नु पर्यो। अब त्यसको नाम भनेको अब फुल फर्ममा नि लेख्न सकिन्छ, सर्ट फर्ममा नि लेख्न सकिन्छ। साइन यो फुल फर्म भयो र यसमा थिटा ए जे पनि राख्न सकिन्छ, यसमा जुनसुकै एङ्गल राखेर लेख्न सकिन्छ। र यो साइन थिटा फुल फर्ममा भयो भने SIN sine theta मात्र यो सर्ट फर्ममा भयो, एउटा भयो। दोस्रोमा कोसाइन थिटा र सर्ट फर्ममा कस थिटा भनेर लेख्छौँ। त्यसै गरी थर्डमा टेन्जेन्ट अफ थिटा अथवा यसलाई टेन थिटा भनेर लेख्न सक्छौँ। त्यसै गरी अर्को छ को टेन्जेन्ट अफ थिटा अथवा कट थिटा। त्यसै गरी अर्को छ secant, SECANT, secant of theta अथवा त्यसलाई सेक थिटा मात्र पनि लेखिन्छ सर्ट फर्ममा। यो भनेको फुल फर्म भयो अगाडिको सबै। र अर्को पनि छ हामीसँग कोसेकेन्ट थिटा अथवा कोसेक थिटा। ल, यसरी हामीले ट्रिगोनोमेट्रिक रेसियोको लिस्टलाई यसरी लेख्न सक्छौँ। यो अगाडि लेखिएको सबै फुल फर्म हो भने पछाडि लेखेको सबै सर्ट फर्म हो ट्रिगोनोमेट्रिकको। र हामीले जनरली यही सर्ट फर्मलाई नै बढी युजमा ल्याइरहेको हुन्छौँ। साइन थिटा मात्र भन्छौँ, कोसाइनलाई कस थिटा भन्छौँ, टेन्जेन्टलाई टेन थिटा मात्र भन्छौँ र यसैलाई युज गरेर मोस्ट अफ the problem हामीले सल्भ गर्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, लाइक ध्यान दिएर हेर्नुहोला, एकदम सजिलो छ। हामीले योभन्दा अगाडि पनि पढिसकेका छौँ यसमा। र अब अर्को छ ई नम्बरमा write the relation between hypotenuse, perpendicular and base in a right angle triangle. ल भाइ बहिनीहरू, अब हामीलाई के थाहा छ भन्दाखेरि राइट एङ्गल ट्रायङ्गलमा हाइपोटेनियस, पर्पेन्डिकुलर र बेसको रिलेसन भनेको जहिले पनि पाइथागोरस थ्योरम युज गरेर आउँछ। त्यो भनेको the relation between hypotenuse, perpendicular P and base B in a right angle triangle is given by। ल हामीलाई के थाहा छ भन्दाखेरि h square is equals to p square plus b square। ल यही कुरा हामीले लेख्छौँ, एकदम सजिलो छ, यसमा केही गाह्रो छैन। र यसरी 1 नम्बरको क्वेसन हामीले सबै सक्यौँ। र अब एक्सर्साइज 2 मा जान्छौँ हामी। एक्सर्साइज 1 नम्बरको सकेपछि अब 2 नम्बरको पालो। 1 नम्बरमा हामीसँग 5वटा क्वेसन थियो र यसको एन्सर हामीले लेखिसकेका छौँ। अब हामी 2 नम्बरमा जान्छौँ। ल, 2 नम्बरको क्वेसन लेख्छु म। 2 नम्बरमा हामीसँग क्वेसन छ, find the trigonometric ratios of the angle theta and alpha in each of the following right angled triangles. ल, अब हामीसँग तीनवटा फिगर दिएको छ र त्यही फिगर अनुसार हामीले रेसियो निकाल्नु पर्नेछ एङ्गल थिटा र अल्फाको। र एमा दिएको छ यो फिगर ABC भन्ने एउटा राइट एङ्गल ट्रायङ्गल, जसमा थिटा यो छ र अल्फा यो छ। ल, बीमा अर्को प्रब्लम छ, यसरी राइट एङ्गल ट्रायङ्गल बनाएको छ। राइट एङ्गल ट्रायङ्गल यहाँनिर छ, यसमा सी पोइन्ट छ, ए बी र सी, यसमा अल्फा छ, यसमा थिटा छ र अर्को फिगर छ हामीसँग यसरी। ल, भाइ बहिनीहरू, यहाँनिर राइट एङ्गल ट्रायङ्गल बनाएको छ, यसको पोइन्ट छ PQR र यो एङ्गल थिटा छ, यो एङ्गल अल्फा छ। ल, यो सबै स्ट्रेट लाइन हो है भाइ बहिनीहरू। मैले यहाँ बनाउँदाखेरि अलि बाङ्गो जस्तो भएको छ, सबै स्ट्रेट लाइन हो। तपाईहरुले स्केल युज गर्न सक्नुहुन्छ बनाउँदाखेरि, मैले स्केल युज गरेको छैन, त्यही भएर अलि बाङ्गो जस्तो भएको छ। एकदम सजिलो छ। ल, अब हामीलाई यो 2 नम्बरमा दिएको क्वेसन हो र यसमा हामीले के निकाल्नुपर्छ भन्दाखेरि ट्रिगोनोमेट्रिक रेसियो निकाल्नु पर्ने छ। ल, एङ्गल थिटा र अल्फाको। ल, अब यसलाई सोलुसन गरौँ। यसको सोलुसन कसरी गर्ने भन्दाखेरि सुरुमा हामीले ए नम्बरको सोलुसन गरौँ। ए नम्बरमा पहिला चित्र बनाउँ त। यसरी हामीलाई यस्तो फिगर दिएको छ र यसमा ए बी र सी यो राइट एङ्गल ट्रायङ्गल भयो। यसमा एमा एङ्गल थिटा दिएको छ भने एङ्गल अल्फा दिएको छ सीमा। ल, अब हामीले सुरुमा के को लागि निकालौँ भन्दाखेरि एङ्गल थिटाको लागि निकालौँ। थिटाको लागि निकाल्दाखेरि जहिले पनि राइट एङ्गल ट्रायङ्गलको अगाडिको भाग भनेको जहिले पनि हाइपोटेनियस हुन्छ र एङ्गल थिटाको अगाडिको भाग जहिले पनि पर्पेन्डिकुलर हुन्छ र बाँकी रहेको रिमेनिङ पार्ट भनेको बेस हुन्छ। यो थिटाको लागि हो। र त्यसो भइसकेपछि अब हामीलाई ट्रिगोनोमेट्रिक रेसियो पत्ता लगाउनु पर्यो भनेपछि साइन थिटा हाम्रो पहिलो ट्रिगोनोमेट्रिक रेसियो। साइन थिटा भनेको पर्पेन्डिकुलर डिभाइड बाई हाइपोटेनियस हो र पर्पेन्डिकुलर भनेपछि कुन साइड छ? BC।
यसरी लेख्ने। र हाइपोटेनियस भनेपछि कुन साइड छ? यो एसी। ल, यति गरेपछि हाम्रो काम सकियो। त्यसै गरी अब कस थिटाको लागि निकालौँ। कस थिटा भनेको बी बाई एच हो र बी भनेको बेस हो। बेसमा कुन साइड छ? एबी छ, डिभाइड बाई हाइपोटेनियसमा त एसी छँदैछ। ल, त्यसै गरी अब टेन थिटा भनेको पी बाई बी हो। पी भनेको कति छ हामीसँग? बिसी पर्पेन्डिकुलर, र बी भनेको बेस भनेको एबी छ। ल, सक्यो है त भाइ बहिनीहरू, यो तिनवटा फन्डामेन्टल सक्यो। अब रेसिप्रोकल हामीसँग छवटा ट्रिगोनोमेट्रिक रेसियोहरू छ, सबैको निकाल्नुपर्छ। यो अलिक प्रब्लम लामो छ तर एकदम सजिलो पनि छ। ल, अब हामी कोसेक थिटा निकालौँ है त। र कोसेक थिटा भनेको के हो? एच बाई पी हो। ल, सजिलोको लागि साइनलाई उल्टाउने भनेर बुझ्ने। साइनलाई उल्टाउँदाखेरि एच बाई पी भयो। एच भनेको एसी छ, डिभाइड बाई पी भनेको बिसी छ। त्यसै गरी सेक थिटा भनेको एच बाई बी, अर्थात् कस थिटालाई उल्टाउने। अब एचको भ्यालु कति छ हामीसँग? ए सी डिभाइड बाई बीको भ्यालु कति छ? ए बी। ल, सक्यो। अब त्यसै गरी अब लास्ट एउटा रेसियो छ, sine, cos, tan, cosec, sec निकालिसक्यौँ। अब कट थिटा भनेको टेनको उल्टो भनेर सम्झिने, अर्थात् बी बाई पी गर्ने। ल, बी भनेको हाम्रो एबी छ र पी भनेको हाम्रो बिसी छ। ल, यसरी हामीले साइन थिटाको लागि निकाल्यौँ। अब हामीलाई फेरि अल्फाको लागि पनि सोधेको छ। अल्फाको लागि सबै एङ्गल निकाल्न पर्यो। अब अल्फाको लागि निकाल्दाखेरि चाहिँ बेस र पर्पेन्डिकुलरमा केही चेन्ज हुन्छ, हेर्नुहोस् है त। ल, म अब अर्को फिगर बनाउँछु ठ्याक्क अल्फाको लागि मात्र लेख्नको लागि। ल, ध्यान दिएर हेर्नुहोला, यही फिगरलाई यहाँ बनाउँछु, एकदम सजिलो छ, नआत्तिकन गर्नुहोला। ल, यही एबिसी ट्रायङ्गल नै मैले यहाँ बनाएँ। यो ए छ, यो बी छ, यो सी छ। अब हामीलाई अल्फा मात्र चाहिएको छ, अल्फाको भ्यालु चाहिएको छ। यो एङ्गलको ट्रिगोनोमेट्रिक रेसियो निकाल्न पर्ने भएको हुनाले अल्फा मात्र लिएँ मैले, थिटा लिइनँ। र जहिले पनि राइट एङ्गल ट्रायङ्गलको अगाडिको भाग भनेको हाइपोटेनियस र अल्फा भन्ने एङ्गल जुन छ यसको अगाडिको भाग भनेको जहिले पनि पर्पेन्डिकुलर र रिमेनिङ भाग भनेको जहिले पनि बेस। ल भाइ बहिनीहरू, यो फिगर र यो फिगरमा हेर्नुहोस् त, बेस र पर्पेन्डिकुलर चेन्ज भएको छ कि छैन त? छ। किनभने हामीले कुन एङ्गल लिइरहेछौँ, कुन एङ्गलमा काम गरिरहेछौँ भन्ने कुराले नै पर्पेन्डिकुलर र बेस चेन्ज हुन्छ। यो कुरा ख्याल गर्नुहोला। एकदमै सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको यही नै हो, कुन एङ्गल लिइरहेछौँ हामीले, कुन एङ्गलमा काम गरिरहेछौँ, अल्फामा गर्दैछौँ या थिटामा गर्दैछौँ, जुनमा गर्दैछौँ त्यसकै करेस्पोन्डिङ साइड भनेको पर्पेन्डिकुलर हुन्छ र रिमेनिङ साइड बेस हुन्छ। र हाइपोटेनियस त तपाईहरुले छुट्याइसक्नुहुन्छ, किनभने 90 डिग्रीको अगाडिको जुन साइड छ त्यो जहिले पनि हाइपोटेनियस हुन्छ। ल अब हेरौँ है त, अब हामीले ट्रिगोनोमेट्रिक रेसियोहरू लेखौँ।
अल्फाको लागि। सुरुमा साइन अल्फा, साइन अल्फा भनेको पी बाई एच नै हो। यहाँ साइनको रेसियो भनेको जहिले पनि पी बाई एच नै हुन्छ। अल्फा त एउटा एङ्गल हो, एङ्गल त जुनसुकै पनि लिन सकिन्छ, थिटा पनि लिन सकिन्छ, बिटा पनि लिन सकिन्छ, अल्फा पनि लिन सकिन्छ, सबै चिज लिन सकिन्छ। एङ्गल सी मात्र पनि लिन सकिन्छ, साइन सी भनेर मात्र पनि लिन सकिन्छ। एकदम सजिलो छ, तपाईँहरू नझुक्किनु होला। यसमा अल्फा आयो यसमा थिटा आयो भनेर नझुक्किने होला। एङ्गल जुनसुकै पनि लेख्न मिल्छ र साइन आउने बित्तिकै जहिले पनि पी बाई एचको रेसियो हुन्छ, अर्थात् पर्पेन्डिकुलर डिभाइड बाई हाइपोटेनियस। र पर्पेन्डिकुलरमा कुन साइड छ त, अब यो फिगरमा हेरौँ है त। ल, पर्पेन्डिकुलर भनेको एबी छ, डिभाइड बाई हाइपोटेनियस भनेको एसी छ। त्यसै गरी अब दोस्रो कस अल्फाको लागि बी बाई एच गर्नुपर्ने हुन्छ। बेस भनेको अहिले हाम्रो बिसी छ, डिभाइड बाई हाइपोटेनियस भनेको त एसी छँदैछ। एकदम सजिलो छ, तपाईहरुलाई थाहा भइसकेको छ कसरी लिने भनेर, मैले त्यही पनि देखाउँदै छु। एकदम सजिलो छ, नआत्तिकन गर्नु होला। अब अर्को रेसियो भनेको टेन अल्फा छ। टेन अल्फा भनेको पी बाई बी। ल, पी बाई बी भनेको अब पी कति छ त हाम्रो एबी, यहाँ फिगर अनुसार एबी डिभाइड बाई बेस भनेको बिसी। ल, एकदम सजिलो छ। ल, अब यो गरिसकेपछि अब हाम्रो तिनवटा रेसियो अझै लेख्नु छ, हामीले त सबै रेसियो चाहिएको छ। ल, त्यसपछि कोसेक अल्फा, र कोसेक अल्फा भनेको साइन अल्फाको उल्टो हो भनेपछि एच बाई पी गर्नु पर्यो। एच भनेको एसी डिभाइड बाई पी भनेको एबी। ठ्याक्कै यसलाई उल्टाएर लेख्ने भनेर सम्झिँदा हुन्छ। यसलाई उल्ट्याएर लेख्दा ठ्याक्कै यस्तो भयो कि भयो नि त। ल, ठ्याक्कै रेसिप्रोकल हुन्छ भनेर बुझ्ने। त्यसै गरी अब सेक अल्फा भनेको कसलाई उल्टाउने, कसलाई उल्टाउँदा के हुन्छ? एच बाई बी हुन्छ। एच भनेको हामीसँग के छ? AC divide by B C. ल, त्यसपछि अब हाम्रो बाँकी रहेको एउटा लास्टको रेसियो छ कट अल्फा। ल, कट भनेको टेनको उल्टो भनेपछि टेन भनेको पी बाई बी छ भने अब बी बाई पी हुनु पर्यो र बी भनेको हाम्रो कति छ? बिसी। यो फिगरमा बिसी डिभाइड बाई पी भनेको यो एबी, यसरी लेख्ने। एकदम सजिलो छ। ल भाइ बहिनीहरू, हामीले ट्रिगोनोमेट्रिक रेसियो थिटा र अल्फाको लागि यसरी निकाल्न सक्छौँ। एकदम सजिलो छ। मेन तपाईहरुले एङ्गल र एङ्गल कुन एङ्गल लिँदाखेरि कुन चाहिँ पर्पेन्डिकुलर लिने र बेस लिने त्यति कुरा चाहिँ एकदम ध्यान दिएर हेर्नुहोला र ख्याल गर्नुहोला र थाहा पाउनु पर्ने हुन्छ कुन एङ्गल लिँदाखेरि कुन चाहिँ पर्पेन्डिकुलर राख्ने र कुन चाहिँलाई बेस राख्ने। हाइपोटेनियस त सेम नै हुन्छ, राइट एङ्गल ट्रायङ्गलको अगाडिको जहिले पनि हाइपोटेनियस हुन्छ। यति कुरा थाहा पाउनुभयो भने यस्तो खालको प्रब्लम एकदम सजिलो तरिकाले तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, 1 नम्बरको हामीले सक्यौँ। अब हामी ए को सक्यौँ, अब बी को हेरौँ है त। अब बी को म तल सल्भ गर्छु, फेरि चित्र बनाउँछु बीमा कस्तो छ भनेर। ल, बीमा हामीसँग यस्तो खालको राइट एङ्गल ट्रायङ्गल छ। ल, यहाँ राइट एङ्गल ट्रायङ्गल बनेको छ। यसलाई हामीले सीले रिप्रेजेन्ट गऱ्यौँ, यसलाई एले, यसलाई बीले। यो एङ्गल अल्फा छ, यो थिटा छ। ल, यति गरेपछि अब हामी पहिला थिटाको लागि ट्रिगोनोमेट्रिक रेसियो लेख्ने भएपछि अब थिटा मात्र एङ्गल लिएर हेरौँ है त। ल, यस्तो खालको फिगर छ, हामी यहाँ बनाउँछौँ। ल, यहाँ सी छ, यहाँ ए छ, यहाँ बी छ हो। अब थिटाको लागि मात्र एङ्गल ट्रिगोनोमेट्रिक रेसियो लिने भएपछि थिटा मात्र लिउँ है त। ल, अब यो राइट एङ्गल ट्रायङ्गल छ सी, सीको अगाडि जहिले पनि के हुन्छ? हाइपोटेनियस हुन्छ। राइट एङ्गल ट्रायङ्गलको अगाडि हाइपोटेनियस। यो थिटा छ बी, यसको अगाडिको जहिले पनि पर्पेन्डिकुलर र बाँकी रहेको साइड सिबी जुन छ त्यसमा बेस। ल, यति जानिसकेपछि, यसरी एङ्गल लिन जानिसकेपछि अब त एकदम सजिलोसँग निकाल्न सक्छौँ। साइन थिटा भनेको P by B, P by H, P by B हामीले कटमा लेख्छौँ। पी बाई एच चाहिँ साइनको लागि भयो। ल, साइन थिटा भनेको P by H perpendicular divide by hypotenuse यसरी। ल, अब पी भनेको कति छ त हाम्रो यहाँ फिगरमा? एसी छ, डिभाइड बाई एच भनेको एबी छ। त्यसै गरी कस थिटा भनेको बी बाई एच। ल, बी बाई एच, बी भनेको कति छ हाम्रो बेस? सिबी छ, यो यति छ नि त यहाँ सिबी, सिबी यो साइडमा सिबी छ, डिभाइड बाई एच भनेको एबी छ, यहाँदेखि यहाँसम्म एबी। त्यसै गरी टेन थिटा भनेको पी बाई बी हो र पी भनेको हाम्रो एसी छ, पी एसी छ, डिभाइड बाई बी भनेको कुन छ साइड? बिसी छ, जुन साइड छ त्यही लेख्ने। ल, लेख्ने तरिका पनि एकदम सजिलो छ। एबी हाइपोटेनियसमा जुन साइड छ त्यसकै साइड को भ्यालु लेख्ने, एचमा एबी साइड छ, ठिक छ। पीमा एसी छ, बीमा बिसी छ। एकदम सजिलो छ यसलाई लेख्नलाई। ल, त्यसरी यो गरिसकेपछि अब हामीले बाँकी रहेको एङ्गलहरू लेख्छौँ। थिटाको साइन कस लेखिसक्यौँ, टेन पनि लेखिसक्यौँ। अब कसेक थिटा, कसेक भनेको ठ्याक्कै साइनलाई उल्ट्याउने, अर्थात् एच बाई पी। ल, एच भनेको हामी कतिसँग कति छ? एबी डिभाइड बाई पी भनेको एसी। त्यसै गरी अब सेक थिटा भनेको फेरि एच बाई बी, एच भनेको हामीसँग कति छ? एबी डिभाइड बाई सिबी अथवा बिसी, जसरी लेखे नि हुन्छ है। तपाईँहरूले बिसी लेख्नु र सिबी लेख्नु एउटै कुरा हो। साइडको केसमा यसरी साइड ट्रायङ्गलको साइड लेख्दाखेरि एबी बराबर बिए लेख्नु, एबी बराबर बिए लेख्नु, त्यसै गरी बिसी बराबर सिबी लेख्नु, एसी बराबर सिए लेख्नु, यो सबै उस्तै नै हो, सबै इक्वल नै हुन्छन्। एबी लेख्नु र बिए लेख्नुमा कुनै फरक छैन। र यसरी हामीले सेक थिटासम्म निकालिसक्यौँ। अब हामी कट थिटा पनि निकाल्छौँ। लास्ट हाम्रो ट्रिगोनोमेट्रिक रेसियो कट थिटा भनेको बी बाई पी, ठ्याक्कै टेन थिटाको उल्टो। टेन थिटा भनेको पी बाई बी छ भने कट थिटा भनेको बी बाई पी हुन्छ। ल, अब हाम्रो बीको भ्यालु कति छ भन्दाखेरि बिसी डिभाइड बाई एसी, पीको भ्यालु भनेको एसी छ। ल, यसरी हामीले थिटाको टर्ममा ट्रिगोनोमेट्रिक रेसियो सबैलाई लेख्यौँ। अब हामी अल्फाको रेस्पेक्टमा लेख्छौँ र त्यसको लागि फेरि अब अल्फा मात्र एङ्गल लिएर यसको रेसियो निकाल्छौँ। ल, फेरि मैले अब फिगर बनाएँ त भाइ बहिनीहरू, त्यसको लागि फिगर बनाएरै गर्नुहोस्, सजिलो हुन्छ, तपाईँहरू कन्फ्युज हुनुहुन्न। र ल, अब यही माथिकै फिगरलाई मैले फेरि बनाएँ अल्फा मात्र लिएर। ल, एङ्गल यहाँ सीमा 90 डिग्री छ। अब अल्फा मात्र लिएँ मैले, थिटा लिइनँ। यहाँ ए छ, यहाँ बी छ। ल, यही फिगरको अल्फा मात्र लिएँ मैले, एङ्गल थिटा लिइनँ। ल, अब यो भएपछि अब हाइपोटेनियस कुन हो, पर्पेन्डिकुलर कुन हो र बेस कुन हो त्यो थाहा पाउनु पर्ने हुन्छ तपाईँहरूले। र एकदम सजिलो छ। र यो एङ्गल सी छ जुन यो राइट एङ्गल छ र यसको राइट एङ्गलको अगाडिको भाग भनेको जहिले पनि हाइपोटेनियस हुन्छ। र यसरी जुन एङ्गल छ अल्फा र त्यो एङ्गलको अगाडिको भाग भनेको पर्पेन्डिकुलर हुन्छ र बाँकी रहेको जुन भाग छ त्यसलाई हामी बेस भनेर भन्छौँ। एकदम सजिलो छ। तपाईँहरूले यसलाई विशेष गरेर एङ्गल लिएपछि एङ्गलको अगाडि पर्पेन्डिकुलर हुन्छ र रिमेनिङमा बेस हुन्छ र राइट एङ्गल ट्रायङ्गल अगाडि जहिले पनि हाइपोटेनियस हुन्छ भनेर बुझ्नुभयो भने एकदम सजिलोसँग हामीले यसको भ्यालु निकाल्न सक्छौँ। अब अल्फाको टर्ममा ट्रिगोनोमेट्रिक रेसियोहरूलाई लेखौँ है त। ल, साइन अल्फा भनेको मैले अहिले पनि भनिसकेँ, साइन आउने बित्तिकै जहिले पनि P by H, alpha theta angle जेसुकै आए पनि साइन आउने बित्तिकै पी बाई एचको रेसियो लेख्ने। र पी भनेको कति छ अहिले हाम्रो यो फिगरमा हेरौँ त, बिसी भन्ने साइड छ र एच भनेको एबी भन्ने साइड छ। एच भन्दाखेरि हाइपोटेनियस, हाइपोटेनियसमा के छ भन्दाखेरि एबी भन्ने साइड छ। र त्यसै गरी अब साइन अल्फाको भ्यालु हामीले लेखिसकेपछि कस अल्फाको पनि भ्यालु लेखौँ। कस अल्फा भनेको बेस डिभाइड बाई हाइपोटेनियस र बेस भनेको कति छ हाम्रो हेरौँ है त। ल, बेस बी भनेको एसी छ, एसी डिभाइड बाई हाइपोटेनियस भनेको एबी छ। र त्यसपछि टेन अल्फा भनेको पी बाई बी र पीको भ्यालु कति छ हामीसँग बिसी डिभाइड बाई बेस भनेको एसी छ। ल, यसरी हामीले अल्फाको टर्ममा ट्रिगोनोमेट्रिक रेसियोहरूलाई लेख्न सक्छौँ र हामीले जम्मा तीनवटा लेखेका छौँ, अझ हामीसँग तीनवटा रेसियो बाँकी छन् र त्यसलाई पनि लेख्छौँ। अब sine alpha, cos alpha, tan alpha लेखिसकेपछि कोसेक अल्फा र कोसेक अल्फा भनेको जहिले पनि साइन अल्फाको रेसिप्रोकल हुन्छ र कोसेक अल्फा भ्यालु भनेको एच बाई पी हुन्छ र एचको भ्यालु हामीसँग एबी छ र पीको भ्यालु हामीसँग बिसी छ। त्यसै गरी अब सेक अल्फा भनेको हाम्रो भ्यालु कसको ठ्याक्कै रेसिप्रोकल हुन्छ, अर्थात् एच बाई बी गर्ने। एच भनेको हाइपोटेनियस कति छ त हाम्रो हाइपोटेनियस भनेको एबी छ, डिभाइड बाई बेस भनेको एसी छ। त्यसै गरी अब लास्ट रेसियो भनेको कट अल्फा, यो भनेको टेनको रिभर्स हो, भनेको टेन भनेको पी बाई बी छ भने अब हाम्रो बी बाई पी हुनुभयो। ल बी भनेको एसी डिभाइड बाई बिसी। यसरी चाहिँ हामीले अल्फाको टर्ममा सबै ट्रिगोनोमेट्रिक रेसियोहरूलाई लेख्न सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। मेन तपाईँहरूले यसमा जान्नै पर्ने कुरा भनेको एङ्गल, कुन एङ्गल लिँदाखेरि पर्पेन्डिकुलर र बेस राख्ने त्यो कुरालाई राम्रोसँग ध्यान दिनुभयो भने एकदम सजिलोसँग यो रेसियोहरूलाई एक्सप्रेस गर्न सक्नुहुन्छ, यो रेसियोहरूलाई लेख्न सक्नुहुन्छ। मुख्य कुरा भनेको पर्पेन्डिकुलर र बेस सेलेक्ट गर्न जान्नु हो र हाइपोटेनियस त जहिले पनि राइट एङ्गल ट्रायङ्गलको अगाडिको साइड जहिले पनि हाइपोटेनियस हुन्छ, यो त याद भइहाल्यो होला भाइ बहिनीहरूलाई, एकदम सजिलो छ। र त्यसै गरी अब हाम्रो सी नम्बरको फिगर छ, त्यसलाई पनि सल्भ गरौँ। र सी नम्बरमा यस्तो खालको फिगर छ हामीसँग। ल भाइ बहिनीहरू, यो फिगरहरू बनाउँदा स्केलले बनाउनु होला, मैले स्केलले बनाएको छैन, त्यही भएर अलिक बाङ्गो जस्तो सिधा जस्तो छैन। र यहाँ राइट एङ्गल ट्रायङ्गल छ, PQR भन्ने एउटा राइट एङ्गल ट्रायङ्गल छ, यहाँ अल्फाको भ्यालु छ। ल अब ठिटाको टर्ममा हामीलाई ट्रिगोनोमेट्रिक रेसियो लेख्न पर्यो भनेपछि सुरुमा राइट एङ्गल ट्रायङ्गल बनाऊँ। सोल्युसन। ल सुरुमा ठिटा राखेर मात्र राइट एङ्गल ट्रायङ्गल बनाऊँ है त, एकदम सजिलो छ भाइ बहिनीहरू। पहिला राइट एङ्गल ट्रायङ्गल बनाऊँ। ल हाम्रो राइट एङ्गल ट्रायङ्गल यस्तो फर्ममा छ, PQR। ल ठिटा मात्रै लिएर बनाउँदैछौँ हामी, एकदम सजिलो छ, नआत्तिकन बनाउनु होला। यसरी बनायौँ र यहाँ हाम्रो ठिटा छ, अहिले हामीले यसलाई लिँदैछौँ ठिटालाई। र अब रेसियो लेख्नुपर्नेछ र त्योभन्दा अगाडि हाइपोटेनियसलाई लेखौँ। हाइपोटेनियस भनेको यो 90 डिग्री भएपछि त्यसको अगाडिको साइड भनेको हाइपोटेनियस हुन्छ र यसरी यो ठिटा भइसकेपछि यसको अगाडिको साइड भनेको पर्पेन्डिकुलर हुन्छ र रिमेनिङ साइड PQ छ, त्यसलाई बेसले रिप्रेजेन्ट गर्छौँ। अब हामी साइन ठिटाको भ्यालु लेख्छौँ। एकदम सजिलो छ, तपाईहरुले यसलाई सहजै गर्न सक्नुहुन्छ। साइन ठिटा भनेको P by H र P भनेको कति छ हाम्रो हेरौँ है त। ल यो फिगरमा P भनेको QR छ, Q देखि R सम्मको साइड हो। कुन साइड हो भन्दाखेरि QR भन्ने साइड हो र H भनेको PR भन्ने साइड हो। ल त्यसै गरी अब cos theta भनेको हामीलाई के थाहा छ भन्दाखेरि बेस डिभाइड बाई हाइपोटेनियस र बेस भनेको हाम्रो अहिले PQ छ, PQ भन्ने साइड छ, डिभाइड बाई हाइपोटेनियस भनेको PR भन्ने साइड छ। त्यसै गरी टेन थिटाको निकाल्नु पर्यो भने P by B गर्ने र P भनेको पर्पेन्डिकुलर, पर्पेन्डिकुलर हाम्रो कति छ? QR भन्ने साइड छ हो। ल, एकदम सजिलो छ, तपाईहरुले मजाले गर्न सक्नुहुन्छ। डिभाइड बाई बेस भनेको हाम्रो PQ छ, साइड छ। ल, यो तीनवटा लेखिसकेपछि अझ हामीसँग तीनवटा ट्रिगोनोमेट्रिक रेसियोहरू छन्। साइन, कस, टेन सक्यौँ। अब कोसेक थिटा, कोसेक थिटा भनेको साइनको ठ्याक्कै रिभर्स हो अथवा रेसिप्रोकल हो। र साइन थिटाको पी बाई एच हुन्छ भने कोसेक थिटाको ठ्याक्कै उल्टो एच बाई पी हुन्छ। यो कुरा भाइ बहिनीहरूलाई थाहा छँदैछ, किनभने यो धेरै पटक मैले रिपिट गरिसकेको छु योभन्दा अघिको प्रब्लममा पनि। अब त एकदम मजाले थाहा हुन्छ यो पनि। ल, कोसेक थिटा भनेको एच बाई पी, एच भनेको हामीसँग PR divide by P भनेको कति छ? क्युआर। ल, अब सेक थिटा, सेक थिटा भनेको कोस थिटाको उल्टो। ल, एच बाई बी, एच भनेको हाइपोटेनियस, हाइपोटेनियसको भ्यालु कति छ हाम्रो त्यो साइडको? PR divide by base भनेको हाम्रो कति छ साइड? PQ। ल, अब कट थिटा भनेको टेन थिटाको उल्टो ठ्याक्कै। ल, बी बाई पी, यो भनेको PQ divide by QR। ल, यो जानिसकेपछि अब हामी अल्फाको टर्ममा पनि ट्रिगोनोमेट्रिक रेसियोलाई लेख्नुपर्ने हुन्छ, किनभने हामीले यो प्रब्लमको लागि थिटाको मात्र लेख्यौँ, अब अल्फाको लागि लेखौँ। ल, अल्फाको लागि लेख्नको लागि फेरि हामीले फिगर बनाउँछौँ है त। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, नआत्तिकन, अलिकता लामो जस्तो भए पनि सजिलो छ, एकदम सजिलो छ, नआत्तिकन गर्नुहोला, एकदम सजिलो छ भाइ बहिनीहरू। ल, अब हामी अल्फाको लागि लिन्छौँ भनेपछि यो अल्फा छ, यही मात्र एङ्गल लिन्छौँ। यो आर छ, यो क्यू छ, यो पी छ र यहाँ 90 डिग्री बनेको छ, राइट एङ्गल ट्रायङ्गल बनेको छ, एङ्गल क्यूमा राइट एङ्गल ट्रायङ्गल बनेको छ। र अब जहिले पनि यसरी फिगर आइसकेपछि हाइपोटेनियस कुन हो लेखिहाल्ने। हाइपोटेनियस भनेको यो राइट एङ्गल ट्रायङ्गलको अगाडिपट्टिको भाग। त्यसै गरी अब यो एङ्गलको अगाडिपट्टिको भाग भनेको जहिले पनि पर्पेन्डिकुलर र बाँकी रहेको भाग जुन छ त्यसलाई बेस। र यसरी यो लेखिसकेपछि अब हामी रेसियोलाई लेख्छौँ। साइन अल्फा, साइन अल्फा भनेको पी बाई एच र साइन आउने बित्तिकै जहिले पनि पी बाई एच भनेर सम्झिने, एङ्गल जेसुकै पनि आउन सक्छ भाइ बहिनीहरू, यो कुरा ख्याल गर्नुहोला, एकदम सजिलो छ। र पी भनेको अहिले हाम्रो के छ भन्दाखेरि PQ छ, PQ भन्ने साइड छ र एच भनेको PR भन्ने साइड छ, यो कुरा जान्नु पर्यो। त्यसै गरी कस अल्फा भनेको बी बाई एच हो र बी भनेको बेस। बेस कति छ हाम्रो? क्युआर अथवा आरक्यू, जे लेखे नै हुन्छ, एउटै कुरा हो। हाइपोटेनियस भनेको पिआर अथवा आरपी। त्यसै गरी टेन अल्फा, टेन अल्फा भनेको पी बाई बी हो, पर्पेन्डिकुलर डिभाइड बाई बेस। र पर्पेन्डिकुलर कति छ भन्दाखेरि हाम्रो पिक्यू डिभाइड बाई बेस भनेको क्युआर। ल, तीनवटा रेसियो हामीले लेखिसक्यौँ। अझ हामीलाई तीनवटा रेसियो चाहिन्छ र अर्को रेसियो छ कोसेक अल्फा। र कोसेक अल्फा भनेको साइन अल्फाको उल्टो लेख्ने, सम्झिनलाई सजिलो तरिकाले एच बाई पी, एच भनेको हाम्रो पिआर छ डिभाइड बाई पी भनेको पिक्यू। ठिक छ, एकदम सजिलो छ भाइ बहिनीहरू, एकदम एउटा जानेपछि अर्को सहजै जान्ने तरिकाको छ। तीनवटा रेसियो जानियो भने ठ्याक्कै त्यसको उल्टो गरेर लेख्दाखेरि ठ्याक्कै सजिलै हामी निकाल्न सक्छौँ। अब त्यसपछि सेक अल्फा भनेको ठ्याक्कै कसको उल्टो अर्थात् एच बाई बी गर्ने। एच भनेको हाम्रो पिआर छ भने बी भनेको क्युआर। ल, यसरी सजिलै लेख्न सकिन्छ भाइ बहिनीहरू, एकदम नआत्तिकन यसलाई गर्नुहोला। ल, त्यसपछि अब हाम्रो एउटा मात्र रेसियो बाँकी रह्यो, कट अल्फा। ल, यो भनेको टेनको उल्टो अर्थात् पी बाई बी टेनमा छ भने यसमा बी बाई पी हुने भयो। ल, बी भनेको क्युआर डिभाइड बाई पी भनेको पिक्यू। ल, यसरी हामीले अल्फाको टर्ममा ट्रिगोनोमेट्रिक रेसियोलाई लेख्न सक्छौँ। एकदमै सजिलो छ भाइ बहिनीहरू। मेन तपाईहरुले सम्झिनै पर्ने कुरा भनेको यसरी रेसियो लेख्नको लागि सुरुमा तपाईहरुलाई राइट एंगल ट्रायंगलमा अल्फा कुन हो र त्यसको करेस्पोन्डिङ साइडमा के पर्छ, पर्पेन्डिकुलर पर्छ अथवा बेस पर्छ, त्यो कुरा थाहा हुनुपर्छ। त्यो कुरा थाहा भएपछि एकदम सजिलो तरिकाले हामीले रेसियो निकाल्न सक्छौँ। मेन हामीले छुट्याउनु पर्ने भनेको पर्पेन्डिकुलर र बेसलाई हो। हाइपोटेनियस त एकदम सजिलो तरिकाले छुट्याउन सकिन्छ। जहाँ राइट एंगल ट्रायंगल छ त्यसको अगाडिको साइड भनेको जहिले पनि हाइपोटेनियस हुन्छ र जुन चाहिँ एंगल छ त्यसको अगाडिको भाग भनेको जहिले पनि पर्पेन्डिकुलर हुन्छ। जस्तै कि यो अल्फा भयो भने अल्फाको अगाडिको भाग अथवा साइड जहिले पनि पर्पेन्डिकुलर भयो र बाँकी रहेको जुन पार्ट छ त्यो बेस हुन आउँछ। ल भाइ बहिनीहरू, एकदम सजिलो छ, नआत्तिकन यसलाई राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला, मजाले गर्न सकिन्छ। मेन तपाईहरुले यस्तो खालको प्रब्लम आयो भने यो एक्जाममा नसोधे पनि तपाईहरुलाई कन्सेप्टको लागि पछि सजिलो हुन्छ, पछि अरू अरू फिगरहरूमा हेर्नको लागि पनि यो सधैँ नै काम लाग्छ। म्याथमेटिक्स, साइन्स पढुन्जेल यो अप्सनल म्याथका कुराहरू, यो सबै कुराहरू चाहिने हुन्छ। त्यसकारण यसलाई राम्रोसँग बुझ्नुहोला र गर्न सिक्नुहोला र एकदम सजिलो छ, त्यति गाह्रो केही पनि छैन यस्तो खालको प्रब्लम आयो भने। र आज हामीले एक्सर्साइजमा क्वेसन नम्बर 1 र 2 सल्भ गरेका छौँ।
र एकदम सजिलो छ यो यस्तो खालको प्रब्लम, अलिकता लामो छ एक्सर्साइज 5.2a को 2 नम्बर, किनभने त्यसमा रेसियो निकाल्नु पर्ने छ यसमा ठिटाको रेस्पेक्टमा र अल्फाको रेस्पेक्टमा, र हामीसँग त्यसरी अल्फा र ठिटा दुइटै राखेर गर्दाखेरि लगभग 12वटा रेसियो आउँछ। र यो देख्दा लामो भए पनि एकदम सजिलो छ र यो एकदमै आवश्यक पनि छ। र भोलि पर्सि फर्दर स्टडी गर्दाखेरि यो रिलेसन जानियो भने एकदम सजिलो हुन्छ, म्याथमेटिक्स सल्भ गर्नको लागि एकदम सजिलो छ। भाइ बहिनीहरू नआत्तिकन हेर्नुहोला, बुझ्नुहोला, गर्नुहोला। र एउटा तपाईहरुलाई सानो इक्जाम्पल, अर्को खालको इक्जाम्पल पनि म यहाँ गराउँछु। यो एक्सर्साइजमा छैन, तैपनि तपाईहरुले जान्नुभयो भने एकदम सहज हुन्छ। र यस्तै खालको रेसियो निकाल्ने नै प्रब्लम छ। ल एउटा इक्जाम्पल हेरौँ है त। यस्तै खालको इक्जाम्पल एकदम सजिलो छ, तर यसमा हामीले अलिकता नयाँ कन्सेप्ट सिक्छौँ। यो पछि एक्सर्साइज गर्दा पनि काम लाग्न सक्छ, अरू एक्सर्साइज गर्दाखेरि पनि काम लाग्न सक्छ। ल म एउटा इक्जाम्पलको क्वेसन लेखेँ है त। एकदम सजिलो छ भाइ बहिनीहरू, नआत्तिकन हेर्नुहोला, बुझ्नुहोला। From the given figure find sin alpha and tan theta। ल अब यसमा एउटा चित्र दिएको छ, म यसलाई चित्र बनाउँछु। ल PQR भन्ने एउटा राइट एङ्गल ट्रायङ्गल छ, जसमा Q मा राइट एङ्गल छ र त्यसै गरी PRS भन्ने अर्को राइट एङ्गल ट्रायङ्गल छ, जसमा P मा राइट एङ्गल छ। यसरी। ल अब यो एङ्गल S भन्ने एङ्गल जुन छ त्यसमा ठिटा भन्ने एङ्गल यसरी एसाइन भएको छ, यसमा अल्फा छ र QR को भ्यालु 4 सेन्टिमिटर छ, PQ को भ्यालु 3 सेन्टिमिटर छ र SR को भ्यालु 13 सेन्टिमिटर छ। ल यो कुरा हामीलाई क्वेसनमा दिएको छ। अब यो पछि हामीलाई क्वेसनले के सोधेको छ भन्दाखेरि साइन अल्फा र टेन थिटाको भ्यालु सोधेको छ। र यसको लागि सुरुमा हामीलाई के के दिएको छ त्यो कुरा हामी लेखौँ। Here in the right angled triangle PQR and PRS। ल हामीसँग दुईवटा राइट एङ्गल छ, राइट एङ्गल ट्रायङ्गल छ PQR र PRS। र यसमा अब हामीलाई PQ को भ्यालु दिएको छ 3 सेन्टिमिटर, QR को भ्यालु 4 सेन्टिमिटर र SR को भ्यालु 13 सेन्टिमिटर दिएको छ। ल अब हामीलाई साइन अल्फा भनेको what, tan theta भनेको what. ल यो अलिकता डिफ्रेन्ट खालको प्रब्लम छ तर पनि सजिलो छ भाइ बहिनीहरू, नआत्तिकन हेर्नुहोला। यस्तो हेर्नलाई कसरी निकाल्ने जस्तो लाग्यो भने एकदम सजिलो छ, म तपाईहरुलाई सिकाउँछु टेक्निक। ल अब हेर्नुहोस् है त, अब PQR भन्ने ट्रायङ्गलमा हेरौँ है। यो राइट एङ्गल ट्रायङ्गलमा हेरौँ। PQR भनेको यस्तो खालको ट्रायङ्गल छ, PQR भन्ने ट्रायङ्गल छ र यसमा PQ को भ्यालु थाहा छ हामीलाई 3 सेन्टिमिटर छ, QR को भ्यालु 4 सेन्टिमिटर छ, तर PR को भ्यालु हामीलाई थाहा छैन। ल अब सुरुमा हामी PR को भ्यालु निकालौँ है त। PR भनेको अब यसको लागि हामीले पाइथागोरस थ्योरम एप्लाई गरौँ यसको लागि। ल PR को स्क्वायर भनेको PQ को स्क्वायर प्लस QR को स्क्वायर। PR भनेको PR को square is equals to PQ भनेको हामीसँग कति छ 3 को स्क्वायर प्लस QR भनेको 4 को स्क्वायर, 3 को स्क्वायर 9 प्लस 16 भनेको 25 PR को स्क्वायर। ल PR भनेको यो भनेको 5 आयो। कसरी आयो भनेर हामीले अगाडि पनि जानिसकेका छौँ। PR को स्क्वायर दुवैतिर स्क्वायर लिने is equals to यो भनेको 5 स्क्वायर हो, यसलाई यसरी लेख्न सकिन्छ। ल अब यसरी रुट लिने, दुवैतिर रुट लिएपछि स्क्वायर र रुट क्यान्सल हुन्छ। त्यसरी PR बराबर 5 यो लेन्थमा छ भनेपछि सेन्टिमिटर लेख्नु पर्यो, युनिट चाहिँ लेख्नुपर्ने हुन्छ। ल यति गरिसकेपछि अब हामीलाई PR को भ्यालु थाहा भयो, कति आयो 5 सेन्टिमिटर हो। अब कुन कुन भ्यालु चाहिएको छ हेरौँ है त। साइन अल्फा र टेन थिटा हो। अब यो एङ्गल P जुन छ यसको अगाडिको भाग भनेको हाइपोटेनियस हो र अल्फाको लागि, साइन अल्फाको लागि यो एङ्गल छ भनेपछि यसको लागि यो पर्पेन्डिकुलर भयो र यो बेस भयो। तर अब थिटाको लागि लिँदाखेरि, थिटाको लागि लिने हो भने थिटाको लागि राइट एङ्गल ट्रायङ्गल त यही भइहाल्यो, तर पर्पेन्डिकुलर त यो हुने भयो नि त। यो थिटाको अगाडिको भाग भनेको पर्पेन्डिकुलर हुने भयो र बाँकी रहेको यो पार्ट भनेको बेस हुने भयो। ल अब त्यसो हुने हुनाले अब हामीलाई के चाहियो भन्दाखेरि PS को भ्यालु चाहियो। PS को भ्यालु भनेको हामीले फेरि पाइथागोरस थ्योरम लगाएर निकाल्न सक्छौँ। एगेन PS भनेको के निकाल्ने भन्दाखेरि RS को होल स्क्वायर h को स्क्वायर माइनस PR को स्क्वायर। ल हाम्रो कति छ RS को भ्यालु 13 स्क्वायर माइनस PR को भ्यालु हामीले भर्खरै कति निकालेका छौँ 5 निकालेका छौँ, 5 को स्क्वायर। ल यो गर्दा कति आउँछ भन्दाखेरि 13 को स्क्वायर भनेको 169, 13 इन्टु 13 गर्दा 169 हुन्छ, माइनस 5 को स्क्वायर भनेको 5 इन्टु 5 गर्दा 25। त्यो गर्दाखेरि अन्डर रुट 169 माइनस 25 गर्दा 144 आउँछ। यो भनेको 12 को स्क्वायर हो। ल स्क्वायर र रुट जहिले पनि क्यान्सल आउट हुन्छ भन्दाखेरि PS को भ्यालु अब कति आयो 12। ल यसरी PS को भ्यालु आयो। अब हामीलाई के के थाहा हुनुपर्छ भन्दाखेरि PS को भ्यालु पनि थाहा हुनु भइसक्यो, PR को भ्यालु पनि थाहा भइसक्यो र अब साइन अल्फाको भ्यालु पनि हामीलाई थाहा हुन्छ। र साइन अल्फा, ल हेरौँ है त, साइन अल्फा भनेको P by H हो। P भनेको कुन छ भ्यालु? पर्पेन्डिकुलर यो छ, यो साइडमा कुन छ? P देखि S सम्मको भ्यालु छ, हो, यो साइड छ। त्यसैले साइन अल्फा भनेको PS divide by hypotenuse भनेको त सधैँ RS नै छ, दुइटैको लागि RS। ल PS को भ्यालु कति छ? 12। हाइपोटेनियसको भ्यालु कति छ? RS को भ्यालु 13। ल यसरी साइन अल्फाको भ्यालु निकालियो। अब त्यसै गरी एन्ड टेन थिटा भनेको हेरौँ है त, अब थिटाको रेस्पेक्टमा हेर्दाखेरि यसको अगाडिको भ्यालु भनेको पर्पेन्डिकुलर हो, टेन थिटा भनेको P by B हुनुपर्ने हो, ठिक छ। अब के गर्न सकियो भन्दाखेरि यो पर्पेन्डिकुलर भयो PR भनेको र बेस भनेको PS, P देखि S सम्मको बेस भयो। ल एकदम सजिलो छ। टेन थिटा भनेको PR divide by PS। ल PR को भ्यालु हामीले कति निकालेको छौँ? 5 सेन्टिमिटर छ हामीसँग र PS को भ्यालु कति छ? 12। ल यसरी हामीले सजिलै यस्तो खालको प्रब्लममा पनि सजिलै यसरी भ्यालु क्यालकुलेट गर्न सक्छौँ। ल भाइ बहिनीहरू एकदम सजिलो छ। यस्तो खाले प्रब्लम आयो भने नआत्तिकन यसरी ट्रायङ्गललाई पहिला छुट्याएर हेर्ने, के के आवश्यक छ त्यो यसरी निकाल्ने। सुरुमा PR हामीलाई आवश्यक थियो त्यो निकाल्यौँ, त्यसपछि PS को भ्यालु, साइडहरूको भ्यालु सबै निकाल्ने। यस्तो खालको प्रब्लम आउने बित्तिकै साइडहरूको भ्यालु पाइथागोरस थ्योरम लगाएर निकाल्ने, h square is equals to p square plus b square, यो फर्मुला लगाएर बाँकी रहेका साइडहरू सबै निकाल्ने र हामीलाई कुन कुन एङ्गल दिएको छ र त्यसकै करेस्पोन्डिङ साइडहरूलाई हेर्दै साइन थिटा अथवा कस थिटा अथवा साइन अल्फा अथवा कस अल्फा अथवा टेन थिटा टेन अल्फा जे सोधेको छ त्यसरी निकाल्न सकिन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। ल नआत्तिकन यस्तो खालको प्रब्लम आयो भने मैले टेक्निक सिकाइसकेको छु। पहिला सबै साइडहरूको भ्यालु निकाल्ने, साइडहरूको भ्यालु निकालिसकेपछि त्यसपछि अल्फा, साइन अल्फा अथवा टेन थिटा जे सोधेको छ त्यो सजिलै निकाल्न सकिन्छ। ल भाइ बहिनीहरू आजलाई यति गरौँ र अर्को भिडियोमा हामी बाँकी रहेका एक्सर्साइजहरू बिस्तारै गर्दै जानेछौँ। नआत्तिकन धैर्य भएर यसलाई हेर्नुहोला, सिक्नुहोला, बुझ्नुहोला, एकदम सजिलो छ। नआत्तिकन यसलाई हेर्नुहोस्, बुझ्नुहोस्। ल है त, यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउँछु। ल thank you भाइ बहिनीहरू।